नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभाको निर्वाचन प्रभावित गर्न सामाजिक सञ्जालको दुरुपयोग बढ्दै, एक दलले अर्को दलको उम्मेद्वारमाथि आरोप प्रत्यारोप। बुटवल उपमहानगर कार्य सम्पादनका हिसाबले उपमहानगरमा पहिलो, बजेट, योजना, समयमा कार्यान्वयन र प्रभावकारिताको मूल्याङ्कन। 10 वर्ष अघि सुरु भएको बुटवलको चौराहा गोलपार्क सडक विस्तार फेरि रोकिँदै, निर्माण सामग्री नभएको सडक डिभिजन कार्यालयको दावी। बंगलादेशमा संसदीय निर्वाचन तथा जनमत संग्रह सम्पन्न, आम नागरिकको उत्साहपूर्ण सहभागिता, निर्वाचनको नतिजाले आगामी बाटो देखाउने। र आइसिसी टी20 विश्वकप 2026 को दोस्रो खेल सकियो, नेपाल इटालीसँग 10 विकेटले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब खबर विस्तारमा। प्रतिनिधि सभाको निर्वाचन प्रभावित गर्न सामाजिक सञ्जालको दुरुपयोग गर्ने क्रम बढेको छ। एक दलले अर्को दलको उम्मेदवारीमाथि आरोप प्रत्यारोप लगाउने क्रम पनि बढेको छ। एक रिपोर्ट।
निर्वाचन मिति नजिकिँदै जाँदा इन्टरनेट र सामाजिक सञ्जालमा दुरुपयोग बढेको छ। सामाजिक सञ्जालको दुरुपयोगले भ्रामक खबर फैलाउने र मतदाता गलत तरिकाले प्रभावित पर्ने काम बढेको छ। जनमतमा ठूलो प्रभाव पर्ने शक्तिशाली राजनीतिक औजारका रूपमा प्रयोग गर्न थालिएको छ। सामाजिक सञ्जाल र प्रयोगकर्तामाथि प्रहरीले निगरानी गरे पनि एआईको दुरुपयोग गर्दै विपक्षी दल र उम्मेद्वारप्रति सामग्री प्रकाशित गर्ने क्रम रोकिएको छैन। विज्ञहरूका अनुसार सामाजिक सञ्जाल, म्यासेजिङ एप र अनलाइन विज्ञापनहरू मतदाताको धारणा बदल्ने मुख्य माध्यम बन्दै गएका छन्। अहिले विपक्षी उम्मेद्वार वा दललाई लक्षित गर्दै झुटा आरोप लगाउने, पुराना भिडियोलाई नयाँ सन्दर्भमा प्रस्तुत गर्ने, एडिट गरिएका क्लिप फैलाउने प्रवृत्ति देखिएको डिजिटल सुरक्षा विश्लेषक किशोर उपाध्याय बताउनुहुन्छ। कुनै दल वा उम्मेद्वारका पक्षमा कृत्रिम रूपमा समर्थन देखाउन वा विरोधलाई बदनाम गर्न नक्कली प्रोफाइल, बट अकाउन्ट तथा ट्रोल ग्रुप प्रयोग गर्न गरिएको उहाँको भनाइ छ। उम्मेद्वारहरू पनि यसरी सामाजिक सञ्जालमा तत्काल भ्युज र सेन्टिमेन्ट कमाउने प्रवृत्तिले पछि आफैलाई पनि समस्या निम्ताउन सक्ने बताउँछन्। सार्वजनिक बहस र डिजिटल प्लेटफर्महरूमा तत्काल लोकप्रियता भन्दा पनि दीर्घकालीन प्रभावलाई प्राथमिकता दिनुपर्छ। नेपालमा निर्वाचन अनुगमन तथा साइबर अनुगमनका लागि निर्वाचन आयोग, प्रेस काउन्सिल र साइबर ब्युरो जस्ता निकाय सक्रिय छन्। तर चुनावलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालको दुरुपयोग रोक्न स्पष्ट नीति, अनलाइन विज्ञापन, पारदर्शिता र प्लेटफर्मसँग समन्वय अझै चुनौतीपूर्ण छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
निर्वाचन आयोगले 53 जिल्लाका मतपत्र छापिसकेको छ। छापिएका मतपत्र कसरी व्यवस्थापन हुँदैछ? एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि 53 जिल्लाका 117 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। जस अन्तर्गत बिहिबारसम्म 1 करोड 50 लाखभन्दा बढी मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीले जानकारी दिनुभयो। उहाँका अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली।
कञ्चनपुरको मतपत्र छपाई सकिएको छ। त्यस्तै पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी पर्वत, बर्दाघाट, सुस्ता पश्चिम, नवलपरासीको पनि सकिएको छ। त्यस्तै मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही र रोल्पा गरी 53 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठेमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको थियो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको आयोगले जनाएको छ। गत पुस 26 देखि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको पनि आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। यही माघ 16 गते बिहानदेखि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु भएको हो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल उपमहानगर कार्य सम्पादनका हिसाबले उपमहानगरमा पहिलो भएको छ। बजेट योजना समयमा कार्यान्वयन र प्रभावकारिताको मूल्याङ्कनमा बुटवल पहिलो भएको हो। एक रिपोर्ट।
देशभरिका 11 उपमहानगरपालिका मध्ये कार्य सम्पादन मूल्याङ्कनमा बुटवल उपमहानगरपालिका सबैभन्दा अगाडि देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बिहिबार कार्य सम्पादन मूल्याङ्कन नतिजा सार्वजनिक गरेको छ। जसअनुसार सबैभन्दा अगाडि 64.44 अङ्कसहित बुटवल छ। सबैभन्दा कमजोर इटहरी उपमहानगरपालिका छ। इटहरीले 38.96 अङ्क मात्र पाएको छ। दाङका दुई उपमहानगरमध्ये तुलसीपुरले 61.53 र घोराहीले 61.08 अङ्क पाएको तथ्याङ्क छ। धरान उपमहानगरले 49.76 अङ्क पाएको देखिन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय तहका हकमा कुल 17 सूचकमा मूल्याङ्कन गरेको थियो, जसमा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको, असार मसान्तभित्र बजेट पास गरे नगरेको उल्लेख छ। यसैगरी आर्थिक वर्ष 2081-82 मा घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये प्रदेश सरकारलाई दिनुपर्ने 40% रकम मासिक प्रदेश सञ्चित कोषमा दाखिला गरे नगरेको समेत मूल्याङ्कनको सूचक मानिएको छ। आगामी आर्थिक वर्षको बजेट प्रक्षेपणसहित विवरण अर्थ मन्त्रालयमा बुझाएर नबुझाएको, बजेट समीक्षा गरी कार्तिक मसान्तभित्र सार्वजनिक गरेर नगरेकोलाई समेत सूचक मानिएको छ। यसबाहेक राजस्व परिचालन, बजेट खर्चको अवस्था, बेरुजु सूत्र सफ्टवेयर प्रयोग, विद्यार्थी भर्ना दर, कक्षा 9मा विद्यार्थी टिकाउ दर, गर्भ जाँच गर्ने महिला अनुपात, एसईई परीक्षा नतिजा, खोप लगाएका बालबालिका अनुपात समेत आयोगले मूल्याङ्कनका आधारमा मान्ने गरेको छ। देशभरि 80 अङ्क कटाउने स्थानीय तहमध्ये 4वटा मात्र छन्। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवलमा संविधान र संघीयतामाथि बहस भएको छ, तर लुम्बिनी प्रदेशका सांसदहरूले सरकारका कारण संविधान र संघीयतामाथि प्रश्न उठेको आरोप लगाए। एक रिपोर्ट।
संविधान र कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा नागरिकको मन जित्न नसकिएको लुम्बिनी प्रदेश सभाका सांसदहरूले गुनासो गरेका छन्। नागरिकको मन जित्न नसक्दा संघीयतामाथि नै नागरिकबाट प्रश्न उठेको उनीहरूले बताए। बिहिबार बुटवलमा भएको नेसनल लेजिस्लेटिभ एकेडेमीको आयोजनामा संविधान कार्यान्वयनको 10 वर्ष उपलब्धि, समस्या र चुनौती विषयक लुम्बिनी प्रदेश स्तरीय छलफलमा उनीहरूले यस्तो गुनासो गरेका हुन्। सहभागी प्रदेशसभा सदस्यहरूले संघीयता, समावेशिता, निर्वाचन प्रक्रिया र संवैधानिक इजलास, राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू, मौलिक हक, तहगत सरकारमा विधायकी अभ्यास, अन्तर सरकार सम्बन्ध, समावेशिता र राजनीतिक दल सम्बन्धी उपलब्धि, समस्या तथा चुनौती बारेमा खुलेर बहसमा भाग लिए।
प्रदेश सभामा बनायौँ, यो कर्मचारी सम्बन्धी ऐन प्रदेशको पनि बनायौँ, स्थानीय तहको पनि बनायौँ र हामीले त्यहाँ के लेख्यौँ भने स्थानीय तहको कर्मचारीले दैनिक कार्य सम्पादन विवरण पेश गर्नुपर्ने, प्रदेशको कर्मचारीले मासिक कार्य सम्पादन विवरण पेश गर्नुपर्ने भनेर ऐनमा लेख्यौँ। तर त्यो ऐन कार्यान्वयन गराउने, त्यो ऐन नियमावली बनाउने बेलामा हामीलाई एकचोटि पनि सोधिएन। म चाहिँ यो हामीलाई तपाईँले कार्यविधि बनाउने बेलामा किन बोलाउनु भएन, विधायक मनसाय बोकेको त हामी यस्तो खालको सांसद पनि हुनुहुन्छ र प्रदेशमा भन्ने यस्तो खालको प्रश्नको उत्तर आइराखेको थियो। र यसलाई कार्यान्वयन गर्नुपर्छ, दैनिक कार्य सम्पादन विवरण पेश गर्नुपर्छ भन्ने विषय नै त्यहाँ हामीले कसलाई कार्यान्वयन गर्ने निकाय जो मन्त्रालयबाट जानुपर्ने त्यो निकायले राम्रोसँग काम गरिराखेको छैन। समस्या यहीँनिर छ।
संविधानले जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको व्यवस्था गरेको छ। यसका आधारमा तिनै तहका सरकारका फरक फरक जात, वर्ग र लिङ्गका व्यक्तिहरू छन्। सरकार मात्र होइन, सदनमा पनि उस्तै उपस्थिति छ। तर उनीहरूले नागरिकका आवश्यकता र चाहनामा नीति निर्माण र योजना बनाउँदैनन्। यद्यपि सरकारमा नेतृत्व गर्नेहरू जनप्रतिनिधि र जनताको भावना अनुसार काम नगर्दा समस्या भएको प्रदेशसभा सदस्यहरूको आरोप छ।
33% हैन संविधानले महिलालाई हकलाई सुनिश्चित गर्दै गर्दाखेरि हामीलाई यो अहिलेको अवस्थामा यो सङ्ख्याको रूपबाट मात्रै अब पुरा गर्नको लागि त्यहाँ ल्याइयो कि महिलाहरूलाई अब कानुन निर्माणको प्रक्रियामा एउटा भनौँ न अर्थपूर्ण सहभागिताको लागि त्यहाँ महिलाको सहभागिता छ त, त्यहाँ राखिएको छ कि छैन त भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा लाग्छ। अहिलेको अवस्थामा हामी जति पनि महिला 33% सुनिश्चित संविधान गर्दै गर्दाखेरि संविधानका हरेक निकायमा हैन प्रभावकारी रूपबाट अर्थपूर्ण रूपबाट महिला सहभागिता कतिको रहन सक्यो सकेन भन्ने कुरामा एकदमै गम्भीर रूपबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ।
लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीले पनि सरकारकै कारण सांसदहरूले काम गर्न नसकेको बताउनुभयो। उहाँका अनुसार संघीय शासन व्यवस्था अवलम्बन भए तापनि एकात्मक मनोवृत्तिमा परिवर्तन आउन सकेको छैन। नेता र नेतृत्वमा विचार, नीति र सिद्धान्त बिनाको राजनीतिक संस्कारले सरकार र संघीयतालाई कमजोर पारेको सभामुख घरतीको दावी थियो।
मुख्य कुरा अहिले मन्त्रीहरूमा अहिलेका माथिदेखि तलसम्म, वडादेखि परसम्मका होरिजेन्टल हेर्दा, भर्टिकल जे जे हेर्दा पनि कस्तो समस्या पर्यो भन्दाखेरि चाहिँ त्यो जिम्मेवारी बोधै छैन कि। मन्त्री भएको छ, झन्डा हल्लाएर हिँडेको छ, सेलुट खाछ, पुरै चाहिँ टकमा लगाएको छ, हिँडेको छ। हेर्नु सक्नुहुन्छ, उसलाई त्यो के गर्नुपर्छ भन्ने नै उसलाई त्यो जिम्मेवारी बोध पनि छैन, गम्भीरता पनि छैन। म कहाँ छु भनेर पनि सोध्दैन त्यसले। सरर झन्डा हल्लाउँदै जाने, पुलिस ढ्याक्कै उभिने गर्ने, त्यसपछि मक्ख पर्ने। यो अहिलेका मन्त्रीहरूको सारा जीवनशैली यस्तो टाइपको छ हैन। मेरो योजना मेरो रेड बुकमा मेरो मन्त्रालयले हेर्नुपर्ने कतिवटा योजना छ भन्ने त्यसलाई थाहा पनि छैन। हो, हेर्दै हेर्दैन कि त्यो रेड बुकै हेर्दैन, उसको मन्त्रालयको किताबै पढ्दैन क्या त्यसले। अनि सांसदहरूले नियमावली नपढ्ने, मन्त्रीले रेड बुकै नपढिदिने, यो सबैभन्दा डरलाग्दो समस्या छ।
उत्कृष्ट भनिने संविधानले किन नागरिकको मन जित्न सकेन होला? अधिवक्ता तथा संविधान सभा सदस्य खिमलाल देवकोटाले जनप्रतिनिधिले जनतालाई बुझाउन र जनमैत्री काम गर्न नसक्दा समस्या भएको बताउनुभयो। देवकोटाले आफै लेखेको संविधान कार्यान्वयनमा सरकारले उदासीनता देखाउनु भनेको अहिलेसम्म भएका उपलब्धिहरूको गुणस्तरीयता र विश्वसनीयता घटाउने प्रतिक्रिया दिनुभयो।
उहाँ सिंहदरबार उहाँ चाहिँ सरकार गडबड हुँदा यहाँको सरकार पनि गडबड हुनुपर्ने, यहाँको दललाई त्यो निर्णय गर्ने अधिकार नहुने, वडा अध्यक्षको टिकट पनि केन्द्रीय कार्यालयबाट दिनुपर्ने। यो समस्या चाहिँ सङ्घीय संरचना, सङ्घीय राज्यसँग हाम्रो अभ्यास नमिलेको कुरा हो।
संघीयता नागरिकलाई ढोकासम्म अधिकार पुर्याउने व्यवस्था हो। त्यसैले भएका उपलब्धिहरूलाई संस्थागत गरी संघीयता र संविधानको सही र प्रभावकारी कार्यान्वयनका लागि सरकारका तिनै तह, सरोकारवाला निकाय र नागरिक समाज सबैले हातोमालो गर्न जरुरी छ। बुटवल टुडे टिभीका लागि उषा किरण पन्त र अम्बिका परियार, बुटवल।
नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा बिहिबार रूपन्देही आउनुभयो। के भन्नुभयो उहाँले, एक रिपोर्ट।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुकको वर्तमान राजनीतिक अवस्थालाई सुधार गर्दै लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणका लागि कांग्रेसले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको भैरहवामा बिहिबार आयोजित पार्टी सदस्य भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति शर्माले राजनीतिको बढ्दो वितृष्णालाई आशामा बदल्न राजनीतिक दलहरू आत्मसुधारमा लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले विगतका राजनीतिक परिवर्तनमा कांग्रेसको भूमिका स्मरण गर्दै अब सुशासन र विकासको नेतृत्व गर्ने जिम्मेवारी पनि कांग्रेसकै काँधमा रहेको बताउनुभयो। उहाँले पार्टीभित्रको एकता र संगठन सुदृढीकरणमा जोड दिँदै गुटबन्दी त्यागेर टोल स्तरसम्म संगठन विस्तार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेता कार्यकर्ताहरू जनताको सुख दुःखमा जोडिएर काम गर्नुपर्ने उहाँको भनाइ छ।
साथीहरूले लेख्दै गर्दाखेरि पनि यो दलले या यो उम्मेदवारले जित्ने या हार्ने कुरा यो अनौठो कुरो बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टीले धेरैवटा चुनावहरू जितेको छ, जित्ने कुरो हाम्रो लागि नौलो कुरो होइन। कैयौँ चुनावहरू हामी हारेका छौँ, हार्ने कुरा पनि काङ्ग्रेसको जिन्दगीमा नौलो कुरो होइन। तर यो निर्वाचन कुन दलले जित्ने, कुन उम्मेदवारले जित्ने भन्दा अलिक विशेष रूपले गहन छ, गम्भीर छ। 84मा हुने चुनाव 82मा किन हुँदैछ? 74 जना आमाहरूको काख किन जल्यो? देशको सिंहदरबार, संसद भवन किन जल्यो? अरबौं खरबौंको क्षति किन भयो? देशमा त्यो प्रकारको निराशा, त्यो प्रकारको विद्रोह किन भयो? यो भएको कुरोलाई पहिला सबैभन्दा गम्भीर आत्मसात गरेर अनि निर्वाचनको मैदानमा मतदातालाई मत दिनलाई हामीले भन्ने हो। आज देश कसले गाँस्छ भन्ने मूल प्रश्न हो। काख जलेको, सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको मात्रै होइन, तपाईँको र मेरो बिचको विश्वास जलेको छ। एउटा दल र अर्को दलको बिचमा स्नेह जलेको छ। यो बेलामा यो सबैलाई समन्वय गर्ने तागत कसले राख्छ, यो मूल प्रश्न।
मुलुकको आर्थिक सङ्कट र युवा पुस्तामा देखिएको नैराश्यताप्रति चिन्ता व्यक्त गर्दै शर्माले नीतिगत सुधारको आवश्यकता औँलाउनुभयो। सत्ता समीकरणका खेलहरूभन्दा माथि उठेर जनताको जीविकोपार्जनमा सुधार ल्याउने गरी सरकारले काम गर्नुपर्ने र त्यसमा कांग्रेसले खबरदारी गरिरहने उहाँले बताउनुभयो। बुटवल टुडे टिभीको लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। 10 वर्ष अघि सुरु भएको बुटवलको चौराहा गोलपार सडक विस्तार फेरि रोकिँदै निर्माण सामग्री नभएको सडक डिभिजन कार्यालयको दावी। बङ्गलादेशमा संसदीय निर्वाचन सुरु। आम नागरिकहरूको उत्साहपूर्ण सहभागिता।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। 10 वर्ष अघि सुरु भएको बुटवलको चौराहा गोलपार्क सडक विस्तार अझै सकिएको छैन। केही दिन यता तीव्र गतिमा काम भएको सडक फेरि रोकिँदैछ। कहिले सकेला बुटवलको सडक? एक रिपोर्ट।
3.5 किलोमिटर क्षेत्रफलमा सडक विस्तार गर्न कति समय लाग्ला? बुटवलको मुख्य बजार चौराहादेखि गोलपार्कसम्मको 3.5 किलोमिटर सडक विस्तार भने 9 वर्ष पनि सकिएको छैन। कहिले सकिने हो यो सडक अझै टुङ्गो छैन। सडक विस्तार नसकिँदा एकातिर लागत बढेको छ, अर्कातिर सवारी दुर्घटना बढेको छ। सडक अधुरो हुँदा व्यापार प्रभावित भएको छ। व्यवसायीहरूले व्यापार प्रभावित हुने गरेको गुनासो गर्दै आइरहेका छन्। मुख्य सडक खण्ड निर्माण सकिए पनि सर्भिस लेनका कामहरू भने बाँकी रहेका छन्।
3 किलोमिटर सडकको सर्भिस लेन दुवैपट्टि गर्दा 6 किलोमिटर हुन्छ। 6 किलोमिटरको सर्भिस लेनमा अहिले 1.5 किलोमिटर सर्भिस लेन बनाउन बाँकी नै रहेको छ। सर्भिस लेन बनिसकेका स्थानमा फुटपाथ, ग्रिनरी, स्ट्रिट लाइट लगायतका काम बाँकी रहेका छन्। पहिले सो सडकमा ढलाई तथा रेलिङ लगाउने काम भइरहेका छन्, तर पछिल्लो समयमा कामको गति बढे पनि अपेक्षाकृत काम हुन नसकेको सडक डिभिजन कार्यालयको भनाइरहेको छ।
राजमार्ग चौराहादेखि गोलपार्कसम्मको करिब 3 किलोमिटरको सडक खन्नमा चाहिँ जुन हाम्रो म्याद चाहिँ चैतको 12 सम्म छ, यही 82 चैत 12 सम्म। त्यो हिसाबले चाहिँ त्यो म्यादभित्र सक्नलाई चाहिँ जुन मात्रामा इक्विपमेन्ट म्यान पावरहरू परिचालन गर्नुपर्ने त्यो चाहिँ अहिले नगरेको अवस्था छ। र त्यो हिसाबले चाहिँ यहाँको कामको गति चाहिँ न्यून छ। त्यो विषयमा चाहिँ हामीले निर्माण व्यवसायीलाई चाहिँ पटक पटक लिखित तथा मौखिक चाहिँ ताकेता चाहिँ गरिरहेको अवस्था हो। तर पनि अलिकति जुन मात्रामा काम हुनुपर्ने हो जुन गतिमा त्यो चाहिँ नभएको देखिन्छ। र त्यो विषयमा चाहिँ उहाँहरूको जिकिर के छ भन्दाखेरि मेटेरियलको जुन अस्फाल्ट कामको लागि चाहिने मेटेरियल हो त्यो चाहिँ अभाव छ, त्यसको लागि चाहिँ सहजीकरण गरिदिनु भनेर पत्र पनि उहाँले पठाइराख्नु भएको अवस्था हो। त्यो विषयमा हामीले बुटवल उपमहानगरपालिका सँगसँगै जिल्ला प्रशासन कार्यालयलाई चाहिँ मेटेरियल उपलब्धताको लागि चाहिँ सहजीकरण गरिदिने भनेर पत्राचार चाहिँ गरिरहेको अवस्था हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलको चौराहा गोलपारा सडक 6 लेनमा विस्तार हुँदैछ। सडक विस्तारमा नाली, फुटपाथ, ग्रिनरी, स्ट्रिट लाइट लगायतका कार्य निर्माणाधीन अवस्थामा रहेका छन्। सडक विस्तारसँगै दुवैतर्फ सर्भिस लेन र ढल निकास प्रणाली, पैदल मार्ग निर्माण हुँदैछ। तथ्याङ्क अनुसार चौराहा गोलपारक सडक अहिले 48% भौतिक प्रगति भएको छ। वित्तीय प्रगति भने 43%मा छ। 34 करोड 86 लाखमा निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। अहिले सडक निर्माण भइरहे पनि कच्चा पदार्थको लागि समन्वय अभावमा काम प्रभावित भएको छ। कच्चा पदार्थ उपलब्धताका लागि बुटवल उपमहानगरपालिका र जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ। सडक विस्तार सुरु भएपछि दुई पटक चुनाव भयो। दुवै चुनावमा नेताहरूले सडक निर्माणबारे कुरा उठाए, तर बुटवलको सडक निर्माणले गति लिन सकेको छैन। चुनावको चर्चा सुरु भएपछि यो सडकमा केही काम भयो, तर चुनावी फण्डामा मात्र सीमित भएको छ।
खास गरी चुनावको घोषणा सँगसँगै विकास निर्माणले तीव्रता पायो भन्ने खालका आशंकायुक्त कुराहरू आएका छन्। तर निरन्तर रूपमा आयोजनाको टिओआरभित्र परेका कुराहरूलाई अनसडनली आएका चुनावका कारणले गर्दाखेरि भएको भन्ने भन्दा पनि नियमित प्रक्रियाभित्र भएका कामहरूलाई बुझियो भने त्यो सुल्टो बुझाइ हुन्छ। यसैलाई चुनावसँग जोडेर चुनावका कारणले चुनावी प्रोपगन्डाका रूपमा आएको भनेर बुझ्यो भने त्यो अन्याय हुन्छ आयोजनाप्रति पनि। त्यस कारण यसलाई चुनावसँग विकासलाई होइन कि नियमित प्रक्रियाभित्र रहेको जुन बेला टेन्डर भएको थियो, जुन बेला टेन्डर स्वीकार गरेका थियो कन्स्ट्रक्सन कम्पनीले, उसको नियमित कार्यभित्रको काम भनेर बुझियो भने ठिक हुन्छ र त्यो त्यही नै हुनुपर्छ। यदि चुनाव आएका कारणले कहीँ कतै अब सुकुम्बासीलाई टोकन बाँड्ने अथवा यस्ता पूर्वाधार विकासका कुराहरूमा अलिकति कहीँ न कहीँ भयो भने त्यो मतदातालाई प्रभावित गर्ने कुरा हो, त्यो आम जनताको पक्षमा हुँदैन र झाडा टार्ने काम मात्रै हुन्छ। त्यो कुरा ठिक होइन भन्ने मलाई लाग्छ र त्यो नभएको सुन्न पाइयोस्, प्रमाणित होस्, त्यही नै हाम्रो धारणा रहन्छ।
बुटवलको चौराहा गोलपारक सडक 2073 सालमा निर्माणको लागि द कञ्चनजङ्घा बिरुवा जेबीले ठेक्का पाएको थियो। ऊ बेला 2076मा काम सक्ने गरी सम्झौता भएको थियो, तर समयमा काम नभएपछि सो ठेक्का रद्द गरी बाबुल दर्शन मालिका जेबीसँग ठेक्का सम्झौता गरिएको छ। अहिले विभिन्न स्थानमा काम भइरहेको र नाली निर्माण सहितको फुटपाथ निर्माणको काम भइरहेको छ। पछिल्लो पटक बाबु दर्शनसँग 2071 असोज 18 गते सम्झौता भएको थियो। सो सम्झौता 2082 चैत मसान्तमा सकिँदैछ। पछिल्लो समयमा कामले गति लिन थालेको थियो, तर पनि कच्चा पदार्थको अभावमा सम्झौता अवधिमा काम सकिन्छ सकिँदैन भन्नेमा अन्यलता छ। बुटवलको सडक कहिले ठेकदार त कहिले सरकारी समन्वय अभावमा लम्बिएको छ। एकले अर्कालाई दोष देखाउनुभन्दा सडक निर्माण सक्न सरकारवाला लाग्नुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
दीप बोर्डिङ स्कुल बुटवलले गायन तारा गर्दैछ। के हो दीप बोर्डिङ गायन तारा? एक रिपोर्ट।
दीप गायन ताराको पहिलो चरण फागुन 1 गतेदेखि सुरु हुने भएको छ। दीप बोर्डिङ हाई स्कुलले 13 वर्षदेखि निरन्तर आयोजना गर्दै आएको जिल्ला स्तरीय अन्तर माध्यमिक विद्यालय गायन प्रतियोगिता हुन लागेको हो। प्रतियोगीहरूले प्रतियोगिताको पहिलो चरणमा ट्र्याक सहित दुईवटा गीत प्रस्तुत गर्नेछन् र उत्कृष्ट 15 जना दोस्रो चरणका लागि छनौट हुनेछन्। फागुन 4 गते दोस्रो चरणमा छनौटका लागि प्रतियोगिताहरूले एक राष्ट्रिय गीत र एक स्वैच्छिक गीत प्रस्तुत गर्नेछन्। आयोजक विद्यालयका विद्यार्थीहरू भने प्रतियोगितामा सहभागी हुन पाउने छैनन्। यस प्रतियोगिताबाट हालसम्म 12 जना विद्यार्थी दीप गायन तारा बन्न सफल भई राष्ट्रिय कलाकारिता क्षेत्रमा स्थापित समेत भइसकेका छन्। दीप बोर्डिङ हाई स्कुलले आफ्नो स्थापनाको 45औं वार्षिक उत्सवको अवसरमा शिक्षक, कर्मचारी र विद्यार्थी सम्मान समेतका कार्यक्रम आयोजना गर्दै आइरहेको छ। 2037 फागुन 5 गते स्थापना भएको उक्त विद्यालयले स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा जोड दिँदै आएको विद्यालयले जनाएको छ।
वीरेनजी, धेरै कुराहरूलाई हामीले समेटे। यहाँ बर्गरिया कलानु सरले मलाई कक्षा 10 यहीँबाट उत्तीर्ण गरेका छन् है। उनले मात्र होइन है, गायन क्षेत्रमा पनि उनका धेरै क्यासेटहरू है, धेरै त्यस्तै धेरै स्कलरसिपका हामीले व्यवस्था गरेका छौँ। सङ्ख्यात्मक हिसाबले मैले ट्याक्कै त्यही विद्यालयको मैले भन्न सक्दिनँ, करिब त्यसको 10% विद्यार्थीहरूले स्कलरसिपमा यहाँ पढेका छन् है। अहिले सङ्ख्याकै कुराहरू गर्नुभन्दा पनि जुन विद्यार्थी यहाँबाट पास आउट, चाहे एसएलसी अथवा एससी नै किन नहोस्, 10% विद्यार्थीहरूले स्कलरसिपमा अध्ययन गरेर है पास आउट भएको कुराहरूको जानकारी। महेश सर, पछाडि साथीहरू है, विगतका हलहरूभन्दा, विगतका भौतिक सुविधाभन्दा त्यस हिसाबले हामीले सुधार गरेका छौँ।
विद्यालयले शैक्षिक गतिविधिसँगै कविता लेखन, वक्तित्व कला, वाद विवाद, निबन्ध लेखन, हाजिर जवाब प्रतियोगिता, चित्रकला लगायत विभिन्न प्रतियोगितामा उल्लेखनीय उपलब्धि हासिल गर्दै आएको छ।
सामाजिक हिसाबले समाजमा दिनुपर्ने योगदानका कुराहरू त्यो स्कलरसिपको हिसाबले पनि हुन सक्दछ।
त्यस्तै volleyball, basketball, table tennis, karate, kabaddi तथा दौड जस्ता खेलकुद क्षेत्रमा पनि विद्यालयले उत्कृष्ट नतिजा ल्याउँदै आइरहेको छ। वार्षिक उत्सवको अवसरमा विद्यालयले शिक्षा तथा अतिरिक्त क्रियाकलापमा उत्कृष्ट योगदान पुर्याउने शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई सम्मान समेत गर्ने जनाएको छ। सोही विद्यालयले पौष 28 गतेदेखि माघ 4 गतेसम्म खेलकुद सप्ताह कार्यक्रम सम्पन्न गरेको थियो भने माघ 18 गतेदेखि 29 गतेसम्म कक्षागत बाल प्रतिभा प्रदर्शन कार्यक्रम आयोजना गरी विद्यार्थीहरूको प्रतिभा अभिभावक समक्ष प्रस्तुत गरिएको थियो। सोही विद्यालयका व्यवस्थापन समिति अध्यक्ष राजेन्द्र धोजुले दीप बोर्डिङलाई नयाँ प्रविधिसँग जोडेर गुणस्तरीय शिक्षा प्रदान गर्ने केन्द्रको रूपमा स्थापित गरिएको बताउनुभयो।
हामीले यो क्षेत्रमा दीप बोर्डिङ हाई स्कुलले 45औं वर्ष हामी मनाइरहँदाखेरि हामी यो बुटवलको या रूपन्देहीको मात्रै होइन, नेपालको एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले हामीले अगाडि बढिरहेका छौँ। अहिलेको यो डिजिटल जुन युग छ, साइन्स एन्ड टेक्नोलोजीको युग छ, यसलाई सँगसँगै हामीले चाहिँ अब सानो क्लासदेखि हामीले डिजिटल क्लासहरू हामी स्टार्ट गरिरहेका छौँ र त्यो लेभलमा अब हामी माथि जान्छौँ र विभिन्न भौतिक पूर्वाधारको कुराहरूमा पनि हामीले विभिन्न समितिले हामीले गरिरहेका छौँ र यो 45औं वार्षिक उत्सव सम्पन्न यो सफल गराउनलाई यहाँहरूको ठुलो योगदान रहनेछ। हाम्रो अब 1 गतेदेखि अघि न हाम्रो प्रेस नोटमा आइसकेको छ, 1 गतेदेखि 5 गतेसम्म हाम्रो विभिन्न त्यो विधामा चाहिँ हाम्रो प्रोग्रामहरू रहेको छ।
बुटवल टुडे टिभीका लागि रिया छेत्री, बुटवल।
एसएलसी र एससी भनेको छु है मैले है।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। प्रतिनिधि सभाको निर्वाचन प्रभावित गर्न सामाजिक सञ्जालको दुरुपयोग बढ्दै एक दलले अर्को दलको उम्मेद्वारमाथि आरोप प्रत्यारोप। बुटवल उपमहानगर कार्य सम्पादनका हिसाबले उपमहानगरमा पहिलो बजेट योजना समयमा कार्यान्वयन र प्रभावकारिताको मूल्याङ्कन। 10 वर्ष अघि सुरु भएको बुटवलको चौराहा गोल पार्क सडक विस्तार फेरि रोकिँदै निर्माण सामग्री नभएको सडक डिभिजन कार्यालयको दावी। बङ्गलादेशमा संसदीय निर्वाचन तथा जनमत संग्रह सम्पन्न, आम नागरिकहरूको उत्साहपूर्ण सहभागिता, निर्वाचनको नतिजाले आगामी बाटो देखाउने। र आइसिसी T20 विश्वकप 2026 को दोस्रो खेल सकियो, नेपाल इटलीसँग 10 विकेटले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बंगलादेशमा युवा विद्यार्थी आन्दोलनपछि बिहिबार भएको संसदीय निर्वाचन तथा जनमत संग्रहमा आम नागरिकहरू उत्साहपूर्ण रूपमा सहभागी भए। मतदाताले ऐतिहासिक रूपमै दुई खालको मतपत्रमा मतदान गरे। सेतो पत्रबाट सांसद चयन गरे भने गुलाबी मतपत्रबाट सुधार योजनामा मत जाहेर गरे। यो योजनामा संसदमा महिला प्रतिनिधित्व बढाउने, प्रधानमन्त्रीको कार्यकालको सीमा तय गर्ने र 100 सदस्यीय राष्ट्रिय सभा गठन लगायतको प्रस्ताव गरिएको छ, जसका कारण पनि यो निर्वाचन बंगलादेशको सत्ता र लोकतान्त्रिक दिशा तय गर्न महत्त्वपूर्ण मानिएको छ। ढाकाको गुलसन मोडल हाई स्कुलमा मतदान केन्द्रमा मतदान गर्दै प्रमुख सल्लाहकार मोहम्मद युनुसले नयाँ बंगलादेशको प्रक्रिया सुरु भएको र यो चुनाव मार्फत विगतलाई अस्वीकार गरेको टिप्पणी गर्नुभयो। तर यो निर्वाचन नतिजाले आन्तरिक राजनीतिलाई थप जटिल बनाउने आशंका पनि गरिएको छ। कारण सन् 2024 को जनवरीमा भएको निर्वाचनमा संसदको कुल 350 सिट मध्ये 224 सिटमा विजयी भएको शेख हसिना नेतृत्वको अवामी लीग नै यो निर्वाचनको रिङबाट बाहिरिएको छ। अब खेल अपडेट। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटालीसँग 10 रनले पराजित भएको छ। नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभर 4 बलमा 1 विकेट नगुमाई भेटाएको थियो। इटालीका एन्थोनी मोस्काले 62, जस्टिन मोस्काले 60 रन बनाए। यसअघि भारतको मुम्बईमा भएको वानखेडे स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभरमा 3 बलमा सबै विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका आरिफ शेखले 27, कप्तान रोहित पौडेलले 23, आसिफ शेखले 20, करण केसीले not out 18 run बनाएका थिए। इटालीका क्रिसन कालु गामेजले 3 विकेट लिएका थिए। आजको खेलमा नेपालका ललित राजवंशीले टी20 विश्वकपमा डेब्यू गरेका छन्। उनी शेर मल्लको ठाउँमा टोलीमा परेका हुन्। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभाको निर्वाचन प्रभावित गर्न सामाजिक सञ्जालको दुरुपयोग बढ्दै, एक दलले अर्को दलको उम्मेद्वारमाथि आरोप प्रत्यारोप। बुटवल उपमहानगर कार्य सम्पादनका हिसाबले उपमहानगरमा पहिलो, बजेट योजना समयमा कार्यान्वयन र प्रभावकारिताको मूल्याङ्कन। 10 वर्ष अघि सुरु भएको बुटवलको चौराहा गोलपार्क सडक विस्तार फेरि रोकिँदै, निर्माण सामग्री नभएको सडक डिभिजन कार्यालयको दावी। बङ्गलादेशमा संसदीय निर्वाचन तथा जनमत संग्रह सम्पन्न, उत्साहपूर्ण सहभागिता, निर्वाचनको नतिजाले आगामी बाटो देखाउने। र आईसीसी टी20 विश्वकप 2026 को दोस्रो खेल सकियो, नेपाल इटालीसँग 10 विकेटले पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।